शर्मा राजै खै त मलाई जाली रुमाल, शर्मा राजै गुवालो क्या भाका गाउँछ रन लङ्की बना, शर्मा राजै जोबन गएको त पनि अझै घुम्छ मन। हामी सुन्थ्यौँ रेडियो देउडा गीतहरू पनि यहाँ रेडियो नेपालमा गाइँदो रहेछ। पछि मलाई अनौठो लागेको थियो। अब जुम्लाका गीतहरू, कर्णालीका, त्यसपछि सुदूरपश्चिमका गीतहरू बल्ल रेडियोमा आएपछि रेडियो नेपाल आफ्नो लाग्नु थाल्यो। अब हामीलाई पाको फल चरीले खायो, काँचो फल रुखै छ, जहाँसम्म परनी रहन्छ त्यहाँसम्म दुःखै छ। हे रानी बनाका दौरा पियरी घमाई घम्क्यो राजै। नाच पनि सँगै हुन्छ, गायन गीत पनि सँगै हुन्छ, बजाउने पनि सँगसँगै हुन्छ। लोक कल्चर भनेको यो पुरुष प्रधान देश भएकोले त्यहाँबाट सुरु भएको छ। डालीबाट चाकुर्याएर कुस्या पाटन, डालीबाट तल बग्दो भेरी जिल्ला जाजरकोट।
संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार, टिभी टुडेको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल। साथै विजयादशमी 2076 को पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। आज पनि हामी कार्यक्रम बाडुलीमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। यहाँहरूलाई अवगतै छ, हामी यो कार्यक्रममा कहिले सुदूर र कर्णालीका विभिन्न लोक भाकाहरू पस्किन्छौँ त कहिले त्यस क्षेत्रका विभिन्न व्यक्तित्वसँग कुराकानी पनि गर्दै आइरहेका छौँ। हजुर, आज पनि हामीले एकजना व्यक्तित्वलाई निम्त्याएका छौँ। कर्णालीको जाजरकोटमा जन्मिनुभएका, अझ भनौँ छेडागाड नगरपालिका वडा नम्बर 9 पजारू जाजरकोटमा उहाँको जन्म भएको शेरबहादुर अधिकारी। आज हामीले उहाँलाई पाहुनाको रूपमा निम्त्याएका छौँ। आज हामी कर्णालीमा प्रचलित विभिन्न लोक भाकाका बारेमा कुरा गर्नेछौँ। उहाँ शिक्षक महासङ्घको केन्द्रीय अर्थ उपसचिव पनि हुनुहुन्छ, उपमहासचिव पनि हुनुहुन्छ। उहाँसँग हामी संस्कृतिका बारेमा विशेष गरी अब उहाँका विधाहरू धेरै छन्, तर हामी आज देउडा र कर्णालीका प्रचलित लोक भाकाका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ,
सर्वप्रथम यहाँलाई पनि विजयादशमी 2076 को हार्दिक हार्दिक शुभकामना।
धन्यवाद।
आज यो बाडुलीमा हामीले यहाँलाई निम्त्याएका छौँ। आज हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ। यहाँको जन्मस्थान कर्णालीको जाजरकोट।
हजुर,
बाल्यकाल सम्झिनुहोस् न एकपटक, कतिको गीत गाइन्थ्यो त? देउडा भाकै गाएर हुर्किनु भएको होला जस्तो लाग्छ।
बाल्यकाल जसको पनि रमाइलो हुन्छ, चाहे त्यो तितो किन नहोस्, कालान्तरमा आएर भविष्यमा आएर तिक्त इतिहास बोकेको भए तापनि पछि मिठो हुँदो रहेछ।
हजुर हजुर
र हामी त त्यो ग्रामीण क्षेत्रमा विशेष गरी गाईबस्तु चराउने हाम्रो छँदैछ।
हजुर
नेपालको अधिकांश पहाडी होस् चाहे मधेस होस्, हिमाली क्षेत्रमा हाम्रो कल्चरमा जे सिकायो त्यो सिकिन्छ, त्यो चाहिँ रमाइलो हुन्छ।
हजुर
हामी गीतमै हुर्केको जीवन हो बाल्यकाल।
हजुर
विशेष गरेर त मैले रेडियो नेपालमा गीत सुन्दै आएँ सानैमा।
हजुर
त्यतिखेर रेडियो हुँदैन थियो, एउटा पञ्चायतको रेडियो हुन्थ्यो। त्यो पञ्चायतको रेडियो एकजनासँग हुन्थ्यो, प्रधान पञ्चसँग हुन्थ्यो।
हजुर
हाम्रो काका धनबहादुर अधिकारी प्रधान पञ्च भएको कारणले मैले त्यो गीत सुने। त्यतिखेर गाउनुहुन्थ्यो धर्मराज थापा, कुमार बस्नेत, अनि मिरा राणा, ज्ञानु राणा, अनि अर्को निर्मला श्रेष्ठ, उर्मिला श्रेष्ठ, मेलवा देवी भन्ने पछि आएर सुन्यौँ।
हजुर
विशेष गरी धर्मराज थापा, झलकमान गन्धर्व।
उहाँहरूका गीत गाएर यहाँ हुर्किनु भएको।
गोठालो जाँदा गाई चराउँदा मैले गाउने गर्थेँ।
हजुर, सम्झना छ?
सम्झना छ।
सुनाइदिनु न हामीलाई एक लाइन।
शर्मा राजै खै त मलाई जाली रुमाल, शर्मा राजै गुवालो क्या भाका गाउँछ रनलङ्की बना शर्मा राजै जोबन गएको त पनि आजै घुम्छ मन। शर्मा राजै खै त मलाई जाली रुमाल, शर्मा राजै खै त मलाई जाली रुमाल। धर्मराज थापा हाम्रो अब बुवाको भन्दा पनि अझ अग्रज हुनुहुन्छ उहाँ, तर हामीलाई साथी जस्तो सम्झनुहुन्थ्यो।
हो हजुर।
हामीले त्यो किसिमले त बुझ्दैन थियौँ। यति सरल यति स्वभाव भएको नेपाली लोकगीतको क्षेत्रमा उहाँले अभियान नै सुरु गर्नुभयो। त्यसपछि बाटुली चौरबाट टपक्क टिपेर झलकमान गन्धर्वलाई पनि ल्याउनु भयो, जो चाहिँ हाम्रो दूर दराजमा जो रेडियो नेपालको पहुँच नभएको अवस्थामा त्यहाँसम्म पुर्याउनु भयो। मेची महाकाली अभियान गर्नुभयो। त्यहाँदेखि म हार्दिक उहाँप्रति एकदम श्रद्धा सुमन गर्छु पहिलो नम्बरमा त।
हजुर, यहाँको रेडियो नेपालमा प्रवेश कहिले भयो?
मैले 44 सालमा चौतारी कार्यक्रमबाट सुरु गरेँ।
हजुर।
त्यसपछि आएर बिचमा शैक्षिक अब म मास्टर भनौँ न, त्यसमा लागेकोले फेरि मेरो अलिकति त्यो टुट्यो। अनि 48 सालमा आएर मैले स्वर परीक्षा पास गरेँ।
ए हजुर हजुर। हो,
रेडियो नेपाल टाढा थियो, म टाढा
मनमा चाहना हुँदा हुँदै पनि केही भौगोलिक दूरीले गर्दाखेरि यहाँ बिचको समय चाहिँ निरन्तरता दिन पाउनु भएन।
थिएँ, पाइएन।
हजुर, देउडालाई निरन्तरता दिनुभएको होला। गाउँमा त हाम्रो हुन त जाजरकोटमा, कर्णालीमा, त्यसमा पनि सुदूरपश्चिम र कर्णालीमा देउडा नै बढी चल्छ, हाम्रो संस्कृतिकै रूपमा हामीले लिन्छौँ होइन।
हजुर
त्यसभित्र पनि जहाँ यहाँको जन्म भयो त्यो ठाउँ जाजरकोटमा ख्याली, टप्पा होइन, झ्याउरेहरू पनि चल्छ, अनि देउडा त भइ नै हाल्यो।
चल्छ। हजुर,
यहाँको पहिलो एल्बमको नाम के हो? कुन गीत यहाँले पहिला रेकर्ड गर्नुभयो?
हामीले मैले र नन्दकृष्ण दाईले मैले देउडातिर जाँदाखेरि उहाँलाई मैले सम्मान गर्नुपर्ने हुन्छ, श्रद्धा गर्छु र देउडाको क्षेत्रको एउटा महारथी हुनुहुन्छ।
हजुर
मैले उहाँलाई खोज्दै गएँ, रेडियो नेपालमा भेटघाट भयो। उहाँ सिनियर हुनुहुन्छ।
हजुर।
यो अब 3 दशकतिर, तेस्रो दशकतिर उहाँ पुग्नुभयो। अलि हामी 5-6 वर्ष पछि पुगियो। हामी सुन्थ्यौँ रेडियो देउडा गीतहरू पनि यहाँ रेडियो नेपालमा गाइँदो रहेछ। पछि मलाई अनौठो लागेको थियो। अब जुम्लाका गीतहरू, कर्णालीका, त्यसपछि सुदूरपश्चिमका गीतहरू बल्ल रेडियोमा आएपछि रेडियो नेपाल आफ्नो लाग्नु थाल्यो अब हामीलाई।
हजुर हजुर।
किनभने पहिला त जम्मै लोकगीत मात्रै सुनिन्थ्यो। पछि ठ्याक्कै टिपिकल जो गाउँघरमै आफूले गाएका गीतहरू जो रेडियो नेपालले गाउन थाल्यो, अनि हामीलाई पनि त्यता त्यो ध्यान आकर्षण भयो। त्यो मान्छे को होला नि त त्यहाँ पुग्ने, तिनीहरूसँग भेट्नु पाए हुन्थ्यो भन्ने लाग्थ्यो।
हजुर
अनि जुम्लाका महाशङ्कर देवकोटा अझ सिनियर हुनुहुन्छ। त्यसपछि कर्णबहादुर रोका जो हरि रोका धावक हुनुहुन्छ,
हजुर।
गिनिज बुकमा पनि अब यो म्याराथन दौडमा वर्ल्ड भनौँ एसियामै टप गर्ने उहाँको बुवा कर्णबहादुर रोका, उहाँ बितिसक्नुभयो। जुम्लाबाट उहाँहरू पहिला आउनुभयो नन्दकृष्णभन्दा पनि अगाडि।
महाशङ्कर देवकोटा।
महाशङ्कर देवकोटा पनि सिनियर नै हुनुहुन्छ, सबभन्दा सिनियर उहाँ नै हुनुहुन्छ देउडाको क्षेत्र।
हजुर, देउडाको पहिलो गायक भनेर चिनिन्छ नि त उहाँलाई त।
हजुर हुनुहुन्छ।
हजुर।
उहाँहरूसँग पनि मेरो सम्पर्क भयो। त्यसपछि नन्दकृष्ण दाईसँग पनि भयो र रेडियो नेपालमा भेट भयो। मैले खोजी गरेँ। अनि अब यो लोकगीत प्रतियोगिता गर्थ्यो रेडियो नेपालले त्यतिखेर, कठैदैन भन्ने उहाँले एल्बम निकाल्दै हुनुहुन्थ्यो। सेतीको सन्देश महाकालीको मौसम पनि निकाल्दै हुनुहुन्थ्यो। त्यतिखेरमै हाम्रो चाहिँ गीतहरू संयुक्त रूपले त्यो एल्बममा राख्ने काम गऱ्यौँ हामीहरूले। लगानी चाहिँ उहाँको नै थियो।
हजुर, त्यतिखेर रेकर्ड गरेको देउडा भाका गुनगुनाइदिनुहोस् न।
त्यतिखेर झ्यालु गाई मालु गाई भन्ने पनि थियो।
हजुर।
अनि यो घमाई गम्क्यो राजै दर्शन दियो आजै भन्ने मेरो गीत हो त्यो।
ए हजुर।
अनि त्यो कस्तो थियो भने मैले स्वर परीक्षामा पहिलोपटकको त्यो गीत पनि गाएँ। त्यसलाई चाहिँ एल्बममा राख्नु पर्यो भन्ने सल्लाह भयो दुईजनाको।
हजुर।
अनि त्यसरी गाइयो। जस्तो पाको फल चरीले खायो, काँचो फल रुखै छ, जहाँसम्म परनी रहन्छ त्यहाँसम्म दुःखै छ, त्यस्ता गीतहरू हुन्थ्यो त्यहाँ।
हजुर।
हे पाको फल चरीले खायो पियारी, घमाई गम्क्यो राजै काँचो फल रुखै छ सुनको जलरी दर्शन दियो अझै, जहाँसम्म परानी रहन्छ प्यारी घमै घम्क्यो राजै, त्यहाँसम्म दुखै छ सुनको जलरी दर्शन दियो अझै, त्यहाँसम्म दुखै छ सुनको जलरी दर्शन दियो अझै। हे रानी बनका दाउरा प्यारी घमै घम्क्यो राजै, हे रानी बनका दाउरा प्यारी घमै घम्क्यो राजै, हात लायाले भाग्दा सुनको जलरी दर्शन दियो अझै, हात लायाले भाग्दा सुनको जलरी दर्शन दियो अझै। अकालै जिउ जान्छ क्यार प्यारी घमै घम्क्यो राजै, पिरातीका लाग्दा सुनको जलरी दर्शन दियो अझै, पिरातीका लाग्दा सुनको जलरी दर्शन दियो अझै। यस्तै यस्तै हामीले अलिअलि।
हजुर, निकै मिठो। हजुर, त्यतिखेर रेकर्ड गर्नुभएको गीत रेडियो नेपालमा यही गीत गाएर यहाँले स्वर परीक्षा पास गर्नुभएको।
हजुर,
निकै पुरानो गीत गाएर सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
देउडालाई कसरी बुझ्नु भएको छ, यहाँको आफ्नो बुझाइमा कसरी परिभाषित गर्नुहुन्छ देउडालाई?
देउडा हाम्रो नेपाली साहित्यको एउटा मूर्धन्य काव्य हो त्यो। मैले अब जाजरकोटी लोक साहित्यमा पनि यो देउडाको विषयमा आफूले बुझेसम्म जानेसम्म विश्लेषण गरेको छु, त्यतिले मात्र पुग्दैन होला।
हजुर। हजुर।
देउडा गायकहरू धेरै हुनुहुन्छ, उहाँहरूसँग पनि यो विषयमा छलफल गर्नुपर्ने आवश्यकता छ। देउडाको भाव भङ्गीहरू हेर्दाखेरि हाम्रो सिजाबाट यसको उत्पत्ति भएको छ। सिजा पुरानो राज्य हो त्यो। यसको विस्तार विशेष गरेर सुदूरपश्चिममा भयो, विकास भयो र कर्णाली क्षेत्रमा पछि यसले त्यति विकास गर्न सकेन जति सुदूरपश्चिमले विकास गर्यो। र देउडाभित्रका यसको मर्मस्पर्शी भावहरू छन्। यो देउडा पुरुष प्रधान मतलब यो देउडा चाहिँ वीर रसमा गाइन्छ विशेष गरी।
ए हजुर।
यो दुई पक्षको बिचमा मनका अन्तरकुन्तरहरूलाई व्यक्त गरिन्छ। उसका राम्रा पक्ष नराम्रा पक्ष सबै प्रष्ट राखिने एउटा विधा हो देउडा।
हजुर।
अब यो एक कदम अगाडि डेढ कदम पछाडि यसरी पाइलाको स्टेपमा गोला आकारमा नाचिन्छ र एकजना दुईटा चाहिँ अब देउडाका नेताहरू भनौँ न, अब लिडरहरू दुवै टिममा हुन्छन्। अनि त्यो दुवै टिमको लिडरहरूलाई अरू साथीहरूले साथ दिने गरिन्छ। भाका एउटा हुन्छ त्यहाँ राखिन्छ।
हजुर। अब यहाँले भनेअनुसार त वीर रसमा आधारित हुन्छ भन्नुभयो, तर हामी ठाडी भाका गाउँछौँ, ती त करुण रसमा हुन्छ, अनि प्रायः जसो श्रृङ्गार रसमा पनि देउडा गीतहरू हुन्छ होइन, बढी माया प्रीतिका कुराहरू, दुःख सुखका कुराहरू हुन्छन्।
हुन्छ।
अब हामीले सुने अनुसारका हुड्केली छलिया चाहिँ वीर रसमा हुन्छ होइन, त्यो अरूहरू चाहिँ अरू प्राय सबै नवरसमै देउडा हुन्छ जस्तो लाग्छ। अब यहाँले भनेअनुसार।
नै त्यो यहाँको भनाइ ठिक छ। यसको उत्पत्ति सँगसँगै हाम्रो कल्चरहरू रक्तरञ्जित पनि छ इतिहास।
हजुर।
जस्तो हुड्केलीका कुरा गर्नुभयो, खाँडो नृत्यका कुरा गरौँ भने जतिखेर वीर नेपालीहरूले पूर्वदेखि पश्चिम, पूर्वमा टिस्टा, पश्चिममा काँकडासम्म पुग्दाखेरि जो अब उनीहरूले विजय प्राप्त गर्दै गए,
हो, त्यतिखेर उहाँहरूले आफ्नो वीरता देखाउनु भएको थियो।
त्यो वीरताको गाथाको रूपमा खाँडोलाई लिइन्छ र वीरता प्राप्त गरिसकेपछि अथवा विजय प्राप्त गरिसकेपछि नाचिने खाँडोहरू पनि छन्।
हजुर। हजुर।
यो वीर रसमा आधारित थियो पहिला। लडाइँमा करुण रस हुँदैन थियो।
हजुर।
अब त्यसपछि पछि आएर अब यो कल्चरको विकास हुँदै पनि गयो। अनि विकसित हुँदाखेरि अब द्वन्द्वकालमा त्यस्तो करुण रसको कुरा त्यहाँ आउने कुरा पनि हुँदैन।
हजुर।
जब लडाइँ हुन्छ ती खालको गाथा गाइन्छ।
हजुर।
अनि त्यसपछि क्रमशः समाज परिवर्तन हुन्छ। अनि त्यतिखेर करुण रस सँगै त्यो आउने परिस्थिति अनुसार त्यो आउने कुरा हो।
समाजको परिवर्तनसँगै समय परिस्थिति अनुसार नै त्यो हजुर परिवर्तन आयो त्यसमा।
हजुर, त्यसो माया प्रेमका कुराहरू पनि आउने भए समाजमा त त्यो हुन्छ नै।
हजुर। हजुर। यहाँको यो लोक साहित्य, जाजरकोटे लोक साहित्य, गीत, नृत्य र स्रष्टा चिनारी भनेर एउटा पुस्तक मेरो हातमा छ।
हजुर हजुर हजुर
यसभित्र यहाँले जाजरकोटका विभिन्न गीत समग्र रूपमा कर्णालीलाई समेट्छ जस्तो लाग्छ। जाजरकोटको त्यो ठाउँलाई निश्चित यहाँले गर्नुभएको छैन होला। यसमा यहाँले लेखेका ती गीत नृत्य प्राय कर्णालीभरि नै चल्ने गीत नृत्यहरू हुन्। यसभित्र पनि यहाँलाई अति नै मन परेको, मन छोएको हुन्छ नि नृत्यभित्रको चाहिँ के छ?
हजुर हजुर। यहाँभित्र मैले यसलाई तिनवटा विधामा मैले विभक्त गरेको छु। एउटा चाहिँ गीतको क्षेत्र छ त्यहाँभित्र, एउटा वाद्यवादनको क्षेत्र छ, अर्को चाहिँ हाम्रो त्यो जिल्लाको दूरदराजमा रहेका स्रष्टाहरू जो अलिखित अवस्थामा छन् तिनीहरूको विषयमा मैले लेखिदिएको छु त्यहाँ, जो मिडियामा पनि छैनन्, रेडियो नेपालले पनि बोलाएको छैन, गाउँघरमै तिनी प्रख्यात छन्।
हजुर। हजुर।
राज्य भनौँ अथवा स्थानीय लेभलसम्म पनि उनलाई सम्मान गरिएन, तिनी विषय मैले लेखिदिएँ त्यहाँ, त्यो कुरा छ।
हजुर।
र मलाई अब विशेष गरेर त्यहाँको ख्याली भनौँ न, अब ख्यालीको विषयमा मैले अलिकति दुई तिन टुक्का सुनाउन अनुमति चाहन्छु।
हजुर। हजुर, अवश्य पनि।
ख्याली कस्तो हुन्छ भनेपछि यो नृत्य र गीत सँगसँगै हुन्छ, नाच पनि सँगै हुन्छ, गायन गीत पनि सँगै हुन्छ, बजाउने पनि सँगसँगै हुन्छ यो ख्याली नृत्य।
हजुर। महिला पुरुष दुवैजनाले नाच्ने गाउने हो, यो के छ यसमा?
अब यो सुरुमा चाहिँ पुरुषको मात्रै हो सबै कुराहरू।
हजुर।
लोक कल्चर भनेको यो पुरुष प्रधान देश भएकोले त्यहाँबाट सुरु भएको छ। पछि आएर अब समावेशी कुराहरू छन्, सबैको अब समान अधिकारको कुराहरू छन्, त्यो पछि आएर मिक्स भएको छ।
हजुर।
अहिले त अब महिला पुरुष नै नाच्ने गरिन्छ ख्यालीमा।
ए हजुर।
र पहिला चाहिँ यो अब डाँडैमा पिपलो घुइरो घुइरो छाया, बतासले डाली भाँचला, यता आइजाऊ मायालु नानी, भन्या वचन गली लागला, यस्तो खालको शब्दहरू छन्।
कस्तो छ सुनाइदिनु हजुर।
यो अलिकति प्रेमपूर्वक आफ्नो मायालुलाई बोलाएको छ यहाँ है। डाँडैमा पिपलो घुइरो घुइरो छाया, बतासले डाली भाँचला, डाँडैमा पिपलो घुइरो घुइरो छाया, बतासले डाली भाँचला, यता आइजाऊ मायालु नानी, यता आइजाऊ मायालु नानी, भन्या वचन गली लागल। यसमा ताल पनि हुन्छ। सालैको डिकिया साधनाको मसाला, कोट्दा कोट्दै भइगया चामल। सालको ढिकिया साधनाको मसाला, कोट्दा कोट्दै भइगया चामल। जता गया सँगसँगै जाउँला, जता गया सँगसँगै जाउँला, तिम्रो हाम्रो एउटै चामल। जता गया सँगसँगै जाउँला, जता गया सँगसँगै जाउँला, तिम्रो हाम्रो एउटै चामल। यहाँ पारीका जुम्ला धारा लुका धुने कोही, धोबी लुगा धुन्छ धुँदैन। यति हो मायालु नानी, यति हो मायालु नानी, अब भेटो हुन्छ हुँदैन। यति हो मायालु नानी, यति हो मायालु नानी, अब भेटो हुन्छ हुँदैन। अलिकति लामो तालमा गाइन्छ अनि त्यसको ताल छुट्टै हुन्छ।
हजुर। ताल त्यो बिट अनुसार बढ्दै जान्छ हो।
यो विशेष गरेर लहरे पैँसारी हुन्छ हाम्रो उतातिर।
ए हजुर हजुर।
लहरे पैँसारीसँगै यसको साइनो मिल्छ, त्यससँगै मिल्दोजुल्दो हुन्छ लहरे पैँसारीसँग।
ए हजुर। दरी गीत पनि भन्नुभएको छ, यो कस्तो हुन्छ दरी गीत चाहिँ?
दरी गीत विशेष गरेर महिलाहरूले
हजुर।
गीत गाउँदै नृत्य पनि सँगसँगै हुन्छ। यो पनि दरी गीतहरू महिलाहरू
नृत्य भन्नाले त्यो हामीले देउडा नाचे जस्तै, देउडा खेले जस्तै पाइल त्यही हो कि?
त्यस्तै त्यस्तै नै हो, देउडा खेले जस्तै हो।
हजुर।
यो पनि भाव त्यस्तै देउडेकै हो, तर स्पेसल्ली विशेष गरेर महिला महिला बिचको मनका व्यथाहरू सन्चो गर्ने कुरा हो त्यो।
ए महिला हजुर। दरी हजुर।
हजुर।
अनि देवी देवताको फागहरूको कुरा गर्नुभएको छ।
फागहरू छन्, मागलहरू छन्, त्यो अब विशेष धार्मिक गीत भनेको छ मैले।
हजुर।
स्पेसल्ली धर्म अथवा त्यो पर्व गीत हुने नि होइन, पर्व गीत हुन्।
हजुर।
धामीहरूलाई अब देउता बोलाउँदाखेरि उनलाई खुसी बनाउनको लागि स्तुति गान पनि हुन् तिनीहरू।
हजुर।
अनि त्यो सँगसँगै यसको कुनै बाजा छैन, कुनै ताल छैन, त्यो अब देउताको
ए हजुर, आफ्नो भावनाहरू चाहिँ भन्दै जाँदाखेरि ती शब्द सुनेर चाहिँ हामी जुन धामी नाच्ने भन्छौँ उहाँहरूलाई त्यो प्रोत्साहन गर्छ।
हजुर हजुर, प्रोत्साहन दिनको लागि, प्रेरणा दिनको लागि यी गीतहरू बनाइया रहेछन् त्यतिखेर।
हजुर। ए
यो अलि धेरै पुरानो छ यसको इतिहास यतातिर जाँदाखेरि।
हजुर। अब हाम्रो कार्यक्रमको समय छोटो छ, हामी यी सबै विस्तृत रूपमा कुरा गर्न सक्दैनौँ, समग्रमा यसो अलिअलि कुरा गरौँ भनेर मात्रै हो होइन।
धन्यवाद धन्यवाद।
ठाडी भाका कतिको गाउनुहुन्छ?
मैले ठाडी भाका गाउँछु, म धेरै गाउँछु।
हजुर।
लेक मैले गाउँ छाडेर सबैले जाउँ भने, धुरुक्क रोइजाउली बाजा यी दर्ज कौ भने, राम राम सबैले जाउँ जाउँ भने, लेक मैले गाउँ छाडेर रे राम राम सबैले जाउँ जाउँ भने, धोरो कारोइ जौली बाजाऊ बाजाऊ राम राम यी दर्जा काउ भने। यो लामसरे भाका हो। यो ठाडी भाका पनि फरक फरक छन्।
ए हजुर।
अब सुदूरपश्चिमको पश्चिमको फरक छ, हाम्रोमा फरक छ।
हो
आफ्नो ठाउँ विशेष भाका परिभाषा पनि फरक छ, यस्तो खालको छ।
हजुर हजुर। हजुर। ठाडी भाका देउडा बढी चल्ने ठाउँ होइन सुदूर र कर्णाली। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मैले कार्यक्रममा यहाँलाई सोध्न छुटाएको कुरा तर यहाँलाई भनौँ भनौँ लागेको हो त्यस्तो कुरा।
मलाई अब के लाग्छ भने देउडाको गीतको विषयमा अलिकति गाउँछु।
हजुर।
कार्यक्रम हाम्रो यो अब बाडुकी होइन, बाडुली हो कि बाडुकी, दुईवटा कुरा छ।
बाडुली। हजुर हजुर बाडुली।
बाडुली हाम्रोतिर त बाडुली भन्छ, स्तरीय नेपालीमा बाडुकी चाहिँ भन्दो रहेछ, त्यो छ।
ए हजुर। हजुर।
डालीबाट चाकुर्याएर कुस्या पाटन, डालीबाट तल बग्दो भेरी जिल्ला जाजरकोट, डालीबाट सिद्धि मन रुँदैन मेरो डालीबाट सम्झी ल्याउँदाखेरि जिल्ला जाजरकोट, डालीबाट सिद्धि मन रुँदैन मेरो डालीबाट सम्झी ल्याउँदाखेरि जिल्ला जाजरकोट। यो पनि रेकर्डिङ गरेको हो। आज यो अलिकति मेरो स्वास्थ्यको कारणले गर्दा त्यति राम्रो हुन सकिरहेको छैन।
ए हजुर हजुर ठिक छ। तर यहाँले आफ्नो जाजरकोट जिल्लाको बारेमा लेख्नु भएको छ, त्यसभित्र पनि माया प्रेमका कुराहरू समेट्नु भएको छ।
छ हजुर
हजुर, निकै नै मिठो। हामी यो गीतलाई पनि हेर्नेछौँ, सुन्नेछौँ होइन। यहाँको लोक साहित्यिक जीवन यो गीत सङ्गीतको क्षेत्रमा अझै अगाडि बढोस्। यहाँ शैक्षिक पेसामा पनि हुनुहुन्छ, एउटा ज्ञान बाँड्ने क्षेत्रमा हुनुहुन्छ।
हजुर।
कस्तो लाग्छ यहाँ त्यो क्षेत्रमा जाँदाखेरि, यो सङ्गीत क्षेत्रलाई निरन्तरता दिन नपाउँदा कहीँ कतै केही लाग्छ मनमा?
मलाई के लाग्छ भने हामीले कसरी बुझिन्छौँ भने हाम्रो शिक्षा एउटा बच्चाको मनोविज्ञानलाई बुझेर नै त्यो किसिमको शिक्षा दिनुपर्ने हो।
हजुर।
र म गायनको क्षेत्र अथवा म गीत गाउन रुचाउँछु, म मास्टर भइरहेको छु होइन, अर्को कोही खेलाडी छ त्यो मास्टर छ।
हजुर हजुर
त्यस्तो नभएर सानैदेखि उसको क्षमता के हो त, उसको रुचि के हो, त्यो किसिमको सानैदेखि त्यो लाइन पक्रियो भने त्यो विकास हुन सक्छ।
हजुर हजुर। अब यो देउडाको प्रचार प्रसार गर्नको लागि के गर्नु पर्ला?
देउडाको प्रचारको लागि हामीले राष्ट्रिय स्तरमै अब विभिन्न हाम्रा मिडियाहरू हुनुहुन्छ, देउडाका दूर दराजमा रहेका अझ राम्रा कलाकारहरूलाई पनि हामीले ठाउँ दिनुपर्छ, सम्झनुपर्छ, यसको अभियानको रूपमा कार्यक्रम गर्नुपर्छ।
हजुर हजुर
खालि सुदूरपश्चिम मात्रै देउडा उसले प्रयोग गर्यो होइन, यसको भाव, यसको भङ्गी, यसको मार्मिकतालाई सबै नेपाली जगतमा लैजानुपर्छ। जति देउडामा भाव छ अरू गीतमा छैन। जुन मायाले धरधरी रुवायो त्यही मायाले देख्न मन लाग्छ भन्ने गीत छन् हाम्रा।
हजुर
जसले रुवाएको छ त्यसै पछि लाग्ने गरे भन्ने गीत त गाउँछौँ हामी। तर पनि अहिलेका कलाकारहरूले गाउँछन्, अब अलिकति उल्पट्याङ टाइपका गीत गाएपछि त्यो चर्चित भइन्छ, तर जो मार्मिक गीत, यथार्थ गीत जसले गाउँछ त्यो बाहिर आउँदैन। त्यो गीत कहाँ छ त? देउडाभित्र छ। र यसलाई अब विकसित गर्नको लागि राष्ट्रिय स्तरमा, स्थानीय लेभलमा, अहिले स्थानीय उसमा सरकारमा बढी चाहिँ अधिकार प्राप्त छ, बजेट पनि छ त्यहाँ, विभिन्न ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो, आयोजना गर्नु पर्यो।
हजुर।
त्यसका कला साहित्य संस्कृति सम्वर्धन र विकासको लागि हामीले त्यहाँ कार्यक्रम अनिवार्य गरौँ, त्यसलाई छनौट गरौँ अनि प्रचार प्रसार गरौँ, राम्रा मान्छेलाई एउटा सम्मान गर्न सिकौँ।
आफ्नो कला साहित्य संस्कृतिलाई स्थानीयताबाट पनि सहयोग गर्नु पर्यो। हजुर
र यो मिडियाले पनि बाहिर लैजानुपर्छ। पुरानो कलाकार पनि हुनुहुन्छ, नयाँ प्रतिहार पनि आउने कुरा भयो। हाम्रो कल्चर ट्रान्समिसन गर्नु पर्यो, एउटा पुस्ताबाट अर्को पुस्तामा लैजानु पर्यो भन्ने मेरो चाहिँ भनाइ छ।
हजुर। यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो समय व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, हाम्रो यो बाडुल्या खुटको स्वीकारेर आज यहाँसम्म आइदिनु भयो। जाजरकोटका यहाँले भोगेका कुराहरू, यहाँका जीवन भोगाइका कुराहरू पनि हामीले सुन्ने मौका पायौँ। हाम्रा आदरणीय दर्शकहरूले पनि जाजरकोटको भाका आज सुन्नुभयो। यो कार्यक्रममा हामी सुदूर र कर्णालीका भाकाहरू त पस्किन्छौँ, तर आज यहाँले अलि फरक शैलीका भाकाहरू हामीलाई सुनाउनु भयो।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यहाँलाई विजयादशमी 2076 को हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद। राजा भात खाँदैन भन्छ दाना र दर्नाली, आउँदा जाँदा पानी खाउला नसुके कर्णाली। यो टेलिभिजन हेर्नुहुने सबै आदरणीय स्रष्टा तथा द्रष्टालाई मेरो पनि नमन गर्न चाहन्छु। यो कार्यक्रममा यहाँसम्म ल्याइदिने हाम्रो शङ्कर सिंह विष्ट र अनि चाँदनी मल्लज्यूप्रति पनि म आभारी छु। धन्यवाद, नमस्कार।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको बसाइमा हामीले शेरबहादुर अधिकारी, उहाँ हाम्रो अग्रज कलाकार पनि हुनुहुन्छ, गायक हुनुहुन्छ, त्यसै गरी लोक साहित्य क्षेत्रमा पनि उहाँको योगदान छ। पेसाले उहाँ शैक्षिक क्षेत्रमा हुनुहुन्छ, ज्ञान बाँड्ने क्षेत्रमा हुनुहुन्छ। हजुर, उहाँले आफू जुन क्षेत्रमा निरन्तरता भए तापनि आफ्नो कला साहित्य संस्कृतिप्रति आफ्नो समय दिइराख्नु भएको छ। उहाँलाई हामीले धेरै धेरै धन्यवाद दिनैपर्छ। देश तथा विदेशमा हामीलाई माया गर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, जहाँबाट पनि यहाँले हामीलाई हेरिराख्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रमलाई माया गर्दै गर्नुहोला। आगामी साता यही समयमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। फेरि पनि जाँदा जाँदै यहाँहरू सम्पूर्णलाई विजयादशमीको 2076 को हार्दिक हार्दिक शुभकामना दिँदै म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल पनि बिदा हुन चाहन्छु। नमस्कार।